ज्ञान भन्ने विषयमा छ है। हामीले बुद्ध धर्म भनेर भन्दाखेरि हाम्रो नेपालकै लुम्बिनीमा जन्मिएको सिद्धार्थ गौतम बुद्ध होइन, जसले 29 वर्षको उमेरमा आफ्नो घर परिवार त्यागेर ज्ञानको खोजीमा लागेर 35 वर्षको उमेरमा उहाँले बुद्धता प्राप्त गर्नुभयो भनेर भनिन्छ होइन। त्यसपछि 80 वर्षको उमेरमा उहाँको चाहिँ महापरिनिर्वाण भयो, मतलब उहाँको मृत्यु भयो होइन। भनेपछि 45 वर्ष, 35 वर्षदेखि लिएर 80 वर्षसम्म 45 वर्ष उहाँले के अरे त्यो बेला चाहिँ उहाँले दिनुभयो, बसोबास भएको त्यो एरिया थियो, त्यो एरियामा उहाँले दिनुभयो। भन्दाखेरि 45 वर्षसम्म जुन ज्ञान दिनुभयो नि होइन, त्यो ज्ञान चाहिँ के थियो त भन्ने कुरा तपाईँ हामीले कतिको पढ्न पाएको छ। बुद्धले होइन आफूले पाएको ज्ञानको माध्यमबाट ज्ञानको प्रचार गरेर होइन, ज्ञान अरूलाई दिएर होइन, त्यहाँबाट त्यो ज्ञानको माध्यमबाट मान्छेले शान्ति प्राप्त गर्न सक्यो होइन। त्यस कारणले उहाँ चाहिँ शान्तिको नायक पनि भन्छ होइन, उहाँले शान्तिको लागि योगदान गर्नुभयो पनि भनिन्छ होइन। अनि उहाँको चाहिँ जुन ज्ञानको कारणले गर्दाखेरि नै धेरै मानिसले उहाँको समयमा, उहाँभन्दा पछाडि र अहिलेसम्म पनि धेरै मानिसहरूले होइन त्यसबाट फाइदा पाइरहेको छ है। जस्तो हामीले बुद्ध भनेर भन्दाखेरि हामीले शब्दमा के भन्छौँ, भगवान् बुद्ध भनेर भन्छ है होइन। उहाँलाई भगवान् किन भनियो भन्दाखेरि, किन भगवान् भनियो, उहाँको ज्ञान के हो, त्यो कुरा तपाईँ हामीले बुझ्न जरुरत छ होइन। अनि त्यो त्यहाँ भएको राम्रो कुरा छ भने होइन, त्यहाँ भएको राम्रो कुरा छ भने त्यो राम्रो कुरालाई, राम्रो कुराबाट हामीले सिक्नुपर्छ। तपाईँहरूले अहिले स्कुलमा पढ्नुहुन्छ होइन, पढ्दाखेरि त्यो किताबहरू पढ्नुहुन्छ नि होइन, त्यो किताबहरू कसै न कसैले आर्जन गरेको ज्ञानलाई किताबमा लेखेर होइन तपाईँलाई पढ्नका लागि भनेर किताब बनाइएको नि त। अनि त्यो ज्ञान कसै न कसैले पहिला आर्जन गरेको ज्ञान थियो होइन, त्यो ज्ञान चाहिँ किताबहरूमा तपाईँहरूलाई तयार गरेर किताबमा दिइयो। कसै न कसैले आर्जन गरेको ज्ञानलाई शिक्षाको माध्यमबाट हाम्रो नयाँ जेनेरेसनको बालबालिकालाई दिनुपर्छ भनेर पुस्तक तयार गरियो। त्यसै गरी गुरुहरू बन्नुभयो होइन, अहिले हाम्रो गुरुहरू हुनुहुन्छ नि तपाईँहरूको टिचरहरू, त्यस्तै बुद्ध पनि एउटा गुरु हो होइन। बुद्धले के भन्नुभयो त भनेर भन्दाखेरि कुनै पनि कुरा मैले भनेको कारणले गर्दाखेरि होइन, वा कसैले भनेको कारणबाट वा कुनै पुस्तकमा लेखिएको कारणबाट मात्रै पनि होइन, वा कुनै ग्रन्थमा लेखिएको भनेर उसको विश्वास नगर्नु, त्यसलाई आफैले व्यवहारमा जाँचेर हेर्दाखेरि होइन, जाँचेर हेर्दाखेरि त्यो सही भयो भने त्यसलाई अपनाउनु, नत्र भने त्यसलाई अपनाउनु पर्ने जरुरत छैन भनेर बुद्धले भन्नु होइन। र बुद्धले जुन ज्ञान दिनुभयो त्यो ज्ञानलाई 2500 वर्षभन्दा अगाडिको पात्र हुनुहुन्थ्यो होइन, ऐतिहासिक व्यक्तित्व हो भने त्यो लामो समयमा धेरै मान्छेले बुद्धको शिक्षाहरू लिनुभयो र त्यहाँबाट त्यसबाट फाइदा पाउनुभयो। शान्ति प्राप्त गर्ने भने त्यसै शान्ति त्यसै त हुँदैन होइन। केबाट चाहिँ शान्ति प्राप्त हुन्छ भन्दाखेरि बुद्धको मुख्य शिक्षा के हो त भन्दाखेरि दुःखबाट मुक्त हुने। हाम्रो संसारमा हामीले धेरै किसिमको दुःखहरू भोग्नुपर्छ हो। तपाईँहरूले दुःख भोग्नु भएको छ? हजुर, दुःख भोग्नु भएको छ। कस्तो खालको दुःख भोग्नु भएको छ भन्नुहोस् त? तपाईँहरूले तपाईँहरूको जीवनमा भोगेको दुःखहरू कस्तो कस्तो छ? एक दुईवटा भन्नुहोस् त ल। पढ्दाखेरि नबुझेको दुःख,
अहिले हिँडेर आउनु पर्दाको दुःख हो।
अहिले हिँडेर आउनु पर्दाखेरिको दुःख, अरू दुःख?
पैसाको कमी भइरहेको होला, घरमा चाहिएको जति पुगेको छैन होला, चाखेको जति भएन होला, खोला हल्का जति पाएन होला, उस्ताएको जति मिठो खान पाएन होला, उस्ताएको जति सुनचाँदी लाउन पाएन होला।
तपाईँहरू कोही बिरामी पर्नु भएको छ? बिरामी हुँदा दुःख हुन्छ? हुन्छ है। अनि तपाईँ हाम्रो परिवार, घर परिवारमा सबै बुढो मान्छे छ कि छैन? उहाँहरू बुढो भयो आहा भनेर खुसी मान्नुहुन्छ कि दुःख मान्नुहुन्छ है? अनि हाम्रो घर परिवारमा हामीले मृत्यु देखेको छ? मृत्यु हुँदाखेरि दुःख हुन्छ कि सुख हुन्छ है? भनेपछि धेरै तरिकाले दुःख हुने रहेछ। हामीलाई अहिले दिउँसो घाम लागिरहेको छ भने एकछिनमा घाम गएपछि के हुन्छ? जाडो हुन्छ। जाडो हुँदाखेरि सुख हुन्छ कि दुःख हुन्छ? अहिले तपाईँहरू हिँडेर आउनुभयो, गर्मी भयो, सुख भयो कि दुःख भयो है? यस्तो धेरै किसिमको दुःखहरू हुँदो रहेछ होइन है। परिवर्तनको दुःख हुन्छ होइन, बिरामी हुने, तपाईँहरूले त्यो पहिला बुद्धको कहानीमा सुन्नुभयो होला नि, बुद्धले चाहिँ एउटा बुढो मान्छे देख्यो, बिरामी मान्छे देख्यो, मरेको मान्छे देख्यो, होइन? यस्तो दुःखहरू देखेर यो दुःखबाट मुक्तिको खोजीको लागि, ज्ञानको खोजीको लागि उहाँ चाहिँ घरबाट छोडेर हिँड्नुभयो, दरबार छोडेर हिँड्नुभयो भन्ने हो नि त, होइन? त्यस कारण मुख्य कुरा कसरी दुःखबाट मुक्त हुने भन्ने चाहिँ उहाँको चाहिँ, होइन, त्यो मुक्त हुनेको ज्ञान चाहिँ उहाँको मुख्य हो है। त्यो दुःखबाट कसरी मुक्त हुने भन्ने भन्दाखेरि बुद्धले के भन्नु भन्दाखेरि दुःख चाहिँ कहाँ हुन्छ? हामीलाई हुन्छ, होइन? दुःख मानिसलाई दुःख हुन्छ, अरू प्राणीलाई पनि दुःख हुन्छ, तर हामी सबै, हामी मानिस र सबै प्राणीहरू हामी कहाँ छौँ? यो संसारमा छौँ, होइन? भनेपछि यो संसारलाई चिनेर यो संसार के हो, कस्तो हो भनेर हामीले राम्रोसँग चिन्यौँ भने मात्रै दुःखलाई पनि राम्रोसँग चिन्न सक्छौँ। अनि दुःखलाई चिन्यौँ भने मात्रै हामीले के गर्न सक्छौँ? मुक्त हुन सक्छौँ। जस्तो एउटा उदाहरण भनौँ, बुद्धको शिक्षामा एउटा शिक्षा छ अनित्य। बुद्धको शिक्षाको एउटा महत्त्वपूर्ण शिक्षा अनित्यको शिक्षा हो। अनित्य भनेको के हो भन्दाखेरि नित्य होइन। नित्य होइन भनेको मतलब के भने कुनै पनि कुरा सधैँ एउटै रहिरहँदैन भनेको, बुझ्नुभयो? सबै कुरा परिवर्तनशील छ भनेको हो। अब तपाईँले सबै कुरा परिवर्तनशील देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ सबै कुरा परिवर्तन भएको देख्नुहुन्छ?
देख्छ।
हजुर, परिवर्तन नभएको कुनै कुरा तपाईँले देख्नु भएको छ अहिलेसम्म लाइफमा?
छैन।
सबै कुरा परिवर्तन भएको छ, किनभने समय बदलिरहन्छ नि त, होइन? जस्तै म हिजो होइन, हिजो चाहिँ जस्तै मेरो जन्म चाहिँ जस्तै भने कि अब 2028 सालमा भयो, होइन? मेरो जन्म 2028 साल कार्तिक 28 गते मेरो जन्म भयो, होइन? अब मैले के भन्छु भने म निमा तेन्दुपे हो, म त्यही मान्छे हो, ममा परिवर्तन भएको छैन जस्तो मलाई लाग्छ, होइन? तर म हिजोभन्दा आज एक दिन बुढो भइसक्यो नि त, हो कि होइन? म परिवर्तन भयो कि भएन त? है। अहिले एकछिनमा म मेरो त्यो एक दिन परिवर्तन भए जस्तो गरेर म अहिले बोल्दा बोल्दा म 5 मिनटमा बुढो भइसकेँ, वा मैले 10 मिनट बोलेँ भने म 10 मिनट बुढो भइसकेँ। तपाईँहरू अहिले यहाँ आएको आएकोमा 10 मिनट तपाईँ यङ भइसक्नुभयो, हिजोभन्दा अहिले अघिभन्दा अहिले 5 मिनट 10 मिनट यङ भइसक्नुभयो, हो कि होइन? है, तपाईँ अघिको समय र अहिलेको समयमा के भइसक्यो?
टाइम अनुसार।
परिवर्तन भइसक्यो। त्यो कुरा चाहिँ त त्यो सबै कुरा परिवर्तनशील छ भन्ने जुन बुद्धको जुन शिक्षा छ, विज्ञान सम्मत छ। विज्ञानले पनि के भन्छ? सबै कुरा परिवर्तनशील छ भन्छ, होइन? परिवर्तन नहुने कुनै पनि कुरा छैन भनेर विज्ञानले पनि भन्छ। बुद्धको पनि शिक्षा त्यही थियो, होइन? त्यस्तै कतिपय शिक्षाहरू मिल्छ विज्ञानको शिक्षा र विज्ञानले पनि अहिले के गरिरहेछ? अघि मैले भने जस्तो संसारकै खोजी गरिरहेको छ। संसार के हो भन्ने कुराकै विज्ञानले पनि अध्ययन गर्छ। यहाँनिर हाम्रो विज्ञान विषय पढाइ हुन्छ नि तल, तपाईँले के के पढ्नुहुन्छ विज्ञानमा? के के पढ्नुहुन्छ भन्नुहोस् शब्द।
बायोलोजी।
बायोलोजी भनेको हो। बायोलोजी भनेको के हो? नेपालीमा त्यसलाई के भन्छ? जीव विज्ञान भन्छ, होइन? जीव विज्ञान भनेको के हो? जीवनको अध्ययन गर्ने, जीवहरूको अध्ययन गर्ने। केमिस्ट्री भनेको रसायनको अध्ययन गर्ने।
रसायन।
फिजिक्स भनेको भौतिक वस्तुहरूको अध्ययन गर्ने, होइन? बोटनी भनेको के हो? वनस्पतिको अध्ययन गर्ने।
वनस्पतिको।
भनेको मतलब के हो? यो सबै संसारमा भएको कुराको अध्ययन हो नि त।
हो।
त्यस कारणले विज्ञानले पनि यो संसारमै भएको कुरा अध्ययन गर्ने रहेछ। बुद्धिज्मले पनि के गर्यो? संसारमै भएको कुराको अध्ययन गर्यो, बुझ्नुभयो? भनेपछि दुवैले एउटै कुरा अध्ययन गरेको रहेछ। भने पछाडि दुवैले भिन्न भिन्न तरिकाबाट अध्ययन गर्यो। विज्ञानको अध्ययन गर्ने तरिका अलिकति फरक भयो, बुद्धिज्मको अध्ययन गर्ने तरिका फरक भयो। तर पनि आधारभूत रूपमा फेरि एउटै पनि के छ त भन्यो भन्दा अघि मैले भने जस्तो विज्ञानले पनि कसैले पनि भनेको भरमा विज्ञानले विश्वास गर्दैन। जबसम्म प्रयोगशालामा त्यसलाई बारम्बार परीक्षण गर्दाखेरि एउटै नतिजा आउँदैन, होइन? जसले हेरे पनि त्यही विधि प्रयोग गरेर जसले हेरे पनि त्यही कुरा त्यही नतिजा आउने टुङ्गो नभएसम्म त्यसलाई सत्य मान्दैन। त्यसै गरी बुद्धले पनि के भन्नुभयो? आफैले प्रयोग गरेर हेरेर सही सिद्ध भयो भने मात्रै त्यसलाई मान्नु, नभए नमान्नु भनेर बुद्धले पनि भन्नुभयो। त्यसको मतलब के? दुवैको विधि एउटै छ, होइन? सत्य तथ्य पत्ता लगाउने विधि एउटै छ। त्यस कारणले बुद्धिज्म र विज्ञानको ज्ञान चाहिँ, होइन, विज्ञानको विकास संसारमा कहाँ भयो? तपाईँ हामीले विज्ञान भनेर अहिले विज्ञान र प्रविधिको जमाना भन्छौँ। विज्ञान र प्रविधिको जमानामा के छ ल भन्नुहोस् त तपाईँहरू? अहिले तपाईँहरूले यो विज्ञान र प्रविधिको विकास कुन क्षेत्रमा भयो? कहाँ भयो विज्ञान र प्रविधिको विकास?
एउटै तरहको
नेपालमा विज्ञान र प्रविधिको विकास कति भएको छ? युरोप र अमेरिकातिर। त्यसलाई के भन्छौँ हामी? पश्चिमा भन्छौँ है। यो एसियालाई पूर्वीय भाग भन्छ, पूर्वी भन्छ, उतातिर पश्चिम भन्छ। यसलाई यतातिर किन पूर्व भनेको, उता किन पश्चिम भनेको थाहा छ तपाईँलाई?
छैन, थाहा छैन।
हजुर, थाहा त हुनुपर्ने हो।
यसो अनुमान गर्नुहोस् त, किन भने होला?
उयो भूगोलको आधारमा।
यता किन पूर्व भने भन्दाखेरि, पूर्व भने के हो भन्नुहोस् त?
सूर्य उदाउने।
घाम उदाउने ठाउँ।
घाम उदाउने ठाउँ है। अहिले नेपालमा अहिले आज कति तारिक भयो?
नोभेम्बर।
हजुर, आज 12 तारिक भयो होइन?
12।
12 तारिकको आज दिउँसो अहिले कति बज्यो? 3, 3:30 बज्यो, 3:15 बज्यो होला।
3:15।
अमेरिकामा यतिखेर कति बजिरहेको हुन्छ भन्नुहोस् त?
रात।
आधी रात।
करिब करिब 12 घन्टा पछि। भन्नुको मतलब के भने हाम्रोमा भन्दा त्यहाँ 12 घन्टा पछि उज्यालो हुँदो रहेछ, बुझ्नुभयो?
हजुर।
त्यसमा पूर्वमा पहिला घाम उदाउँछ भने यहाँ पहिला घाम उदायो कि त्यहाँ पहिला घाम उदायो?
यहाँ।
त्यस कारण यो यसलाई पूर्वी भनियो। पश्चिम किन भन्यो भन्दा त्यहाँ चाहिँ पछि घाम उदाउने भएकोले के।
होइन, एक्जिबिसन हुँदैछ यता।
के भाषामा लेखेको छ? हामीले त बुझ्दै भएन।
इङ्ग्लिसमा पनि छ होला त्यो त, यता ट्रान्सलेटेड।
उनीहरूले आफ्नै धर्मको लागि प्रचार गर्छ।
कस्तो लागिरहेछ मिस?
यहाँ लास्टमा
हामी पनि घुमौँ न। त्यो इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ जस्तो लाग्यो त।
मलाई इन टार्गेट भनेको त्यही जस्तो लाग्यो। तपाईँलाई लागेन त्यस्तो?
हजुर सर,
इन टार्गेट भनेको बुद्धकै प्रचार गर्ने जस्तो लाग्यो नि।
त्यस्तै त्यस्तै छ।
हो, हेर्नु त यत्रो महाभारत पुराणहरूमा यदि साँच्चीकै त्यो भनेको कुरा लागू गरेका भएदेखि मान्छे
चाहिँ खोज्ने हो के, खोज्ने हो मतलब शान्ति।
जाउँ यतातिर।
डिजायर हुन्छ क्या त्यो।
धेरैजना पुग्यो एक्सप्लेनेसन गर्ने।
The consequences are not like immediate, okay? The effects or the harmful effects of our environmental pollution can happen years later, right?
म छु अहिले खान्छस् बाँच्नु कस्तो खालको केटा देऊ र
Have you heard of the polythene, white polythene, PVC cup?
माया गरेको
आगो लाएर माया हुन्छ miss
Have you seen before, right?
हो के होइन, यस्तो गरेर
Use thermocol in your class activities.
काट्छु मिस यस्तोले यस्तो
It's a white.
अनि तपाईँको टोपी माथि सारिदिएको क्या, जाडो भयो होला सार्दै।
Okay. Maybe then we have seen plastic everywhere, right?
निकाल्नु खोज्दैछ कि miss?
We have seen plastic everywhere.
होइन, घाम मलाई पऱ्यो क्या, त्यही भएर आफूलाई घाम चलेको।
Even people use plastic a lot, right? So even this is a plastic, right? So these are like, once you use it and you throw it away, they stay
question सार्दै answer लेख्छु।
right in the soil or wherever you
No, I think Buddha already explained all these Buddhists. No, Buddha and all the Buddhist scholars, they explain how they behave. No, the way they explain it is similar with the scientific way of explaining. That's why it is interesting. Okay, so you will come to know more from
ताल चाहिन्छ त।
अँ
अलिकति यो भित्रै थियो जस्तो लाग्यो।
खै धेरै त्यो नगर्नु, चुप्प लागेर अहिले चाहिँ सुन्नु, अनि पछाडि कुरा गर्नु होला है। यहाँ आउनुभएको थियो?
Particle or wave. When light is coming, and the light is coming through many particles. First of all, what is wave mean? Like if you throw in the stone in the water, create ripple, right? We sometimes call the state, like in the metal, the kind of matter, we have three
हाइट पुगेन।
कति Height हो?
states, right? Right? Like what do you call? Solid, liquid, gas, or plasma, maybe later. Whatever. So the quantum superposition thing, because wave must be spread. The particle stay one location, definite location, which is a cannot think about that. So people confuse what's really. So there's a one the people saying this ball and those saying there's a called the Schrödinger, which is Austrian physicist. He said if you look there, maybe there's Before you measuring smoke at both wave and particle, which is called the superposition, which is normally you don't see there's both the light, wave and particle. But in the quantum level, you can see that. You can kind of like experiment shows looks like that. For example, this is a hypothetical. There's a box. Inside box, there's a radioactive material and some sort of poison. If the radioactive is open, this they have also a cat. If the radio open, its cat will die because of the poison. If this is not open, cat will be alive. But then before the open box, no one knows, because whether that box, the kind of like bottle is open or not. So it's a 50-50 chance, right? So sounds like normal cat. Do you think there's one cat at the same time dead and alive is possible? No, right? Either must be dead or alive, right? But in the quantum level, seems like if you are put in the kind of cat in the box, before you open, it's both. Half of them, 50% is died and 50% alive. So this is called the superposition. So it's not like two, but it's the quantum level that's possible, because if you measure to the wave nature, exactly show to the wave experiment, the wave nature. But if you experiment is done kind of like a particle nature, it will show the particle. So it's a confused. So-called the quantum superposition. Things happen. So this is, I'm saying, like one of the famous modern physics constructed by Ptolemy. Okay? Immediately. We don't see that, right?
हेर्नु न, हेर्नु।
How do we know each other? So this is the very big debate between Niels Bohr, which is famous people who, Danish people who are talking about the particle, and the Albert Einstein doesn't like his idea.
Atom.
So they have a lot of argument.
Atom.
Because if the, for example, he is in Kathmandu, he is here, whatever.
Atom पता है ना? Yeah, atom.
So if something goes to happen here, immediately will be here.
What is atom? Yeah.
Here. Then the Einstein, according to Einstein's special relativity, which is the farthest things can go, which is the object that can go farthest according to Einstein.
The smallest form of the particle, right? Or maybe the basic unit of all the matter, right? That's why earlier we considered the atom is the smallest.
If you learn physics, sound is can speed, right?
And even the atom, very word atom is, come from Latin word, Greek word atomos, means unbreakable.
Sound is faster and the aeroplane is faster. Sound is faster. Sound is faster, light is faster.
Unbreakable.
Which one is faster?
So that time, people consider, oh, atom is the smallest one.
What?
We can't break more than this.
Yeah, obviously during the summer when the thunderstorm happening, we saw light first, and after some times we can hear da, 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 right?
But later, 20th century and early 21st century, physicists came to know that, oh, there are some more particles which are smaller than atom.
Which means the light is much faster than the sound, right?
So these particles are called quantum particles.
According to Einstein, light is nothing possible faster than light.
Four atom So in this panel, they are describing these
And then even you take this far away, but one is goes to away, the other also affect.
कुन पो गुम्बा रे मिस यो त? थेक्चेन, थेक्चेन हो। धमाधम एक्सप्लेनेसन चलिरहेछ उता चाहिँ एक्जिबिसनमा। नुम्बुर हिमाल, नुम्बुर हो, नुम्बुर नै हो मिस त्यो हिमाल।
होला, म कन्फर्म छैन।
हे अहिले त खाली छ।
अघि घन्टा भयो खाली छैन।
Noble action. That's what people no kind of, the non-virtue, non-meritorious. When we are very much controlled by this, negative, the inner kind of, the thoughts, inner kind of energy, outwardly, in of Physical kind of behavior, we ended up exploiting and damaging not only the earth, not only the ecosystem, but also other species as well, isn't it? Therefore, be mindful, be heedful, be always sensibly acting is the key issue, okay? Okay, come here. Okay, everyone, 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 please, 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 here, here, here. Come here, come here, come here, everyone. Last panel for the climate change, everyone. Thank you for your attention, okay? Thank you, everyone, for being present here and paying your attention. Okay, last panel. So, as a result of this climate change, we do see more frequent floods and more frequent rainfall and landslides and more kind of natural disaster. Do you agree? Back in time, yes, we witnessed occasionally some kind of flood, but this will become more frequent, more kind of, occurring more kind of the frequently. And also, some parts of the world, we do experience quite extreme weathers. Something like, in Delhi, occasionally we do experience above 44 degrees. And some region experience very cold kind of the temperature in a certain kind of the season. Because of the climate change, some certain region experiencing unexpected or unnormal sort of, unusual sort of the climate extreme kind of the changes. And also recently we have experienced COVID, infectious disease. When the temperature increases, then there is a disruption in the ecosystem, the balance of ecosystem.
The future is your choice.
When the balance of ecosystem is disturbed, then there is the possibility of emerging more sort of diseases, infections. And also,
खै कुन भयो?
So now, two things very important. One is
कति बज्यो मिस?
kind of like
कति बज्यो?
Like a number. For example, okay, you borrow me this book, so if you remember the figure. Yes. So like that. So there's one object has a different line, like human or maybe gods. Okay. So we have like
मेरो होइन।
टोपी चाहिँ तपाईँको।
अँ।
ए हुन्छ।
Ready to go back. कहाँदेखि पठाउने? इलाहाबाद यहाँबाट पठाउने कि यहाँबाट? यो एनहिन। ओइ girls, move move move. हजुर।